लगडा अब हामी चाहिँ मुलाको टेस्ट गर्ने भयौँ। यही होइन त मुलाको लगडा यस्तो छ यता। दाइले त टिपिराखेको छन् होइन। घोलेर अहिले घरमा पनि हुन्छ।
खाने पक्का हुन्छ नि।
पेट सफा गर्छ केटा हो। कुन खाने? म यो खान्छु है। कोदो चाहिँ डेन्जर हुँदो रहेछ।
हाम्रो जुजु बाजेको घर त सजिलो नि भयो, अब उता बाटो सफारी हालेको छ।
यसरी हिँड्नु चाहिँ दामी लाग्छ क्या केटा हो। ट्याक्क होइन, कति गाडी घोडा ट्याक ट्याक लाएर यसरी हिँड्नु पनि मजा आउँछ।
भइसक्यो त्यो डाँडै चढियो।
यतातिर एकचोटि जानुपर्ने अवस्था आइरहेको छ गाइज।
छ्याङदेखि लिएर डबल बुच बुच पक्का छुँदै हुनु भएन क्या यही हो।
तबका कोदो केटा हो pure. What's up guys, what's up, hello and namaste and welcome to my YouTube channel guys. It's a Rider Birbal होइन। अनि I hope तपाईँहरू पनि सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि टक्क लाएर आज पनि एकदम हन्टिङ नै हो हाम्रो होइन। दाइ र म छौँ।
हामी जानु आँटेको
एकछिन त पारीतिर गरेको सागहरू के के दाइले भन्दैछ, चाउचाउ अरे कटकट चाइनिज स्टाइलले हान्नुपर्छ। के दाइलाई रुगा खोकियो?
रोगाले बर बनाएर छ भाइ।
ल चिसो मौसम छ।
चिसो चिसो मौसम छ,
मैले त्यत्रो फेसबुकमा अपलोड गरिरहेको छु ज्याकेट टोपी सोपी सब लाउने भनेर होइन दाइ। दाइले नै मान्दै छैनन्, त्यही भएर चिसोले हो गाइज।
मैले लगाइराखेको अलिकति।
चिसो बढिरहेको छ है। तपाईँहरू पनि एकदम ज्याकेट स्याकेट लाएर बस्नु होला। अहिले हामी चाहिँ ट्याक्क पारी निस्किँदाखेरि चाहिँ होइन अर्को क्लिपमा फेरि भेट्नेछौँ गाइज। लगडा हो, अब हाम्रो फेरि यात्रा स्टार्ट भइरहेको छ होइन। दामी सिन छ यता, यस्तो छ सिन चाहिँ होइन, दामी छ। कस्तो भइरहेको छ भने आज चाहिँ निन्द्राले हपाक भइरहेको छ होइन। रातभरि बसाइ मरौमा। यस्तो छ दाइहरूकोतिर चाहिँ कोदो चाहिँ डेन्जर हुँदो रहेछ।
हाम्रो जुजु बाजेको घर त सजिलो नि भयो, अब उता बाटो सफारी हालेको छ।
ए क्लियर गरेको रहेछ नि त है।
रोडबाट गरिसक्यो। बुढोको घरैमा हो भने ऊ त्यतै हो
ल दाइले देखाइदिइरहेको छ केही कुराहरू होइन। हाम्रो अब यसरी हिँड्नु चाहिँ दामी लाग्छ क्या केटा हो।
यात्रा।
ट्याक्क होइन, कति गाडी घोडा ट्याक ट्याक लाएर यसरी हिँड्नु पनि मजा आउँछ।
एक दिन पुरै घुम्नुपर्छ त्यो हामी यत्रो भइसक्यो त्यो डाँडै चढियो।
यतातिर एकचोटि जानुपर्ने अवस्था आइरहेको छ गाइज।
उतैबाट बाटो
तपाईँहरूलाई म लग्छु एक दिन होइन, मेरो क्यामेराको साथसाथै तपाईँहरूलाई पुऱ्याइदिन्छु।
पल्लो डाँडाबाट यता डाँडा।
दाइले पनि भनिराखेका छन्। त्यही हो गाइज, तपाईँहरूलाई चाहिँ होइन गाउँमा के कस्तो हुन्छ, कसरी चल्छ केमा भनेर देखाउँछौँ।
यसको छ्याङदेखि लिएर डबल बुच बुच पक्का मुस्कुराउँदै हुनु भएन क्या यही हो।
तबका कोदो केटा हो, प्योर कोदो। मावा
ऊ ताकीको
के हो, पुरै निन्द्रामा छ जस्तो देखिँदो रहेछ त। ड्याम भइरहेको छ, ड्याम भइरहेको छ रातभरि बसाइले। त्यही हो, अहिले हामी गइरहेको छौँ यता परतिर। साग पनि, साग कता छ अरे दाइहरूको?
पारी नै
पारी नै छ अरे होइन। सागहरू टक्क लिएर हामी अहिले साग भएको ठाउँमा पुगेर पनि देखाउनेछौँ। ट्याक्क चाउचाउमा लाएर चाइनिज स्टाइलले हान्नेछौँ गाइज। हाम्रो दाइहरूको एरियामा चाहिँ नि ठिकै छ, डाँडा काँडा यसो वाल्किङ एक्टिभ भइराखिन्छ क्या यस्तो डाँडा काँडा भयो भने चाहिँ दाइ। अब हाम्रोतिर रामपुर जानु पनि 30तिर गयो आयो, हिँडाइ छैन, विदेशी पैसा खुवाए होइन, प्रायः जस्तो सबै विदेशै छ अहिले।
त्यही हो क्या सबै कुरा। यो गाउँघरमा बिन्दास,
अनि यो विदेशी पैसाले चाहिँ बिगारेर ढुट्स बनाइराखेको छ केटा हो, त्यस्तो लागिरहेको छ।
न एक्सिडेन्ट न केही हुने दुर्घटना सुर्घटना हुने बिन्दास।
त्यो अब त फेरि अब सबैको गइराखेको छ होइन, त्यसरी भन्नु चाहिँ नमिल्ने हो।
दुःख लाग्छ नि त, त्यही भएर
तर कस्तो छ भने चाहिँ कुरा हाम्रो मनमा लागेको कुरा त्यसरी दुरुपयोग गर्ने होइन होइन, हल्का दुःख पनि गर्नुपर्छ, हिँडुल पनि गर्नुपर्छ।
मलाई पनि दुःख लागेको दुःख लाग्छ नि।
त्यही हो केटा हो। यसरी पानी आउँछ केटा भएर ट्याक्क कुलो भन्छ यसलाई चाहिँ, कुलो भन्छ गाउँघरमा होइन, खेतै पुग्छ।
पाइपै।
सानो
पाइप पनि छ, दाइहरूकोतिर जान्छ पानी चाहिँ। बाटोहरू यस्तै छ, ठ्याक्क ठ्याक्क
तर के बसेको
यस्तोहरू बस्छ, बास बसेको यहाँ बसेछ है।
आज राति त
के को हो गु हो यो?
होला भाइ, उल्लुहरू
लु
उल्लु नि त्यो
ल हामी केही समयपछि नै चिसो ठाउँमा आइसक्यौँ है केटा हो। चिसो छ एरिया, कोलाघारीको टक्क बिचमा कुलो सहित। दाइ अगाडि म पछाडि। उयो चाहिँ कहाँ छ भन्नुभएको दाइ? ढोक्स
हजुरको ऊ त्यो झ्याङमा हो, त्यो बाँस
कुन अरे? ल केटा अब त्यहाँ हामी लग्छौँ तिमीहरूलाई त्यो झ्याङमा। दामी छ, चराचुरुङ्गी मार्नु हुँदैन होइन,
पानी सानी खानु सजिलो हुँदो रहेछ कि तिनीहरू तिन चारमै गर्नुपर्ने।
बरु संरक्षण गर्नुपर्छ। ल केटा हो हेर यहाँ हाम्रो दाइहरूको कागती यहाँ रोपिरहेको छ ढुङ्गाको बिचमा होइन।
यो कोला भयो सबै
दाइहरूको कोला सोला बन्छ है।
कत्रो कत्रो बनाइसक्यो नि बुढोले।
ठ्याक्कै दामी बगैँचा बनिसकेको छ। ल अब यता घाम यसरी यो पारीबाट हामी आएको केटा हो है, देख्न सक्नुहुन्छ। टक्क लाएर दामी घाम आउँछ अब।
यहाँनिर झन् बिरुवा सब त्यति लाउनु पऱ्यो भने हाम्रो बिरुवा
बवाल हुन्छ आस हुन्छ आस, अर्ग्यानिक हुन्छ अर्ग्यानिक।
यहाँ अनि बस्ने ट्याक्क डेरा बनाएर यहीँ नै बसेर छारी छँदैछ रुखको।
यसलाई नै ट्री हाउस, तर हाँगाहरू चाहिँ झर्नु भएन क्या दाइ।
झर्नु त झर्दैन तर अलिक कमुलो हुन्छ कि यो दह्रो त यो हो, यस्तो ऊ त्यो माथिल्लो यो हो नि, यो पनि दह्रो हो, यो गाँठो काट काट पनि हो।
यो उयो उयो लकडा दह्रो रुख चाहिँ यही हो, ठुलो रुख।
के बनाउनु भने यो दामी बनाउनु पर्छ
ट्री हाउस बनाउने प्लान छ
सबै रोपेको बुढो
केटा हो। ट्री हाउस चाहिँ बवाल हुन्छ बनायो भने चाहिँ। यस्तो ठाउँतिर हामी बनाउँछौँ, भिडियो ल्याउँछौँ होइन, तपाईँहरूलाई मनोरञ्जन।
हामी बनाउँछौँ नि अब एक दिनमा मजाले बनाइन्छ भाइ। हेर नि बाँस मुला कति छ त नि, एकैछिनमा हामीले काम गऱ्यो भने रामभाइ पनि हुनुपर्छ।
हो रामभाइ हुनुपर्छ होइन, ट्याक्क लाएर
म
रामभाइले डिजाइन ल्याउँछ नि।
एकैजनाले उहाँ त्यत्रोमा बनायो भने चिउरीको ट्री हाउस एक्लैले बाँस बोकेर
यस्तो बाटोतिर चाहिँ हेर हिँडेर एकदम वाच हान्नुपर्छ है,
एकदम
सही छ। लगडा यस्तो डाँडा चढिरहेको छ दाइले, यहाँ स्टार्टिङ पोइन्ट हो होइन। टक्क लाएर केही यसो हेर्नुको लागि त केही गुमाउनु पर्छ, दुःख गर्नै पर्छ। गाइज भन्नु अप्ठ्यारै लागिरहेको छ है, केटा हो भन्ने बानी छ।
बसिरहेको। हामीले देख्ने चाहिँ यति हो, क्यामेरामा देखिँदैन। उहाँ हो उसको पुच्छर हेर, ऊ हो त्यही हो। यहाँ हो त ऊ त्यो पोका छ नि, ऊ कालो ऊ अलि यता आएको पुच्छर हो, देख्यो नि फ्याममा बसेको छ। अझै माथिबाट देख्नु झलक
उड्छ होला
हुँदैन। यो यत्रो म बुफर बजाउँदै यसलाई हेर्दै जान्छु भने ढुङ्की ढुङ पो त भाइ, के उड्यो भने के गर्नु, आइ नै हाल्छ उडे पनि डरै छैन नि उड्यो भने छैन, दामी नै भइसक्यो। अघि बिहान पनि आएर हेरेको जुत्ता चाहिँ दामी रहेछ, म हिँडेको देख्यौ।
यहाँ होइन,
यहाँ उयो टाउको देखिँदैछ, ऊ हेरिरहेको छ, ऊ टाउको कति मजाले हेरिरहेको छ।
त्यहाँ छ एउटा हो।
जाउँ ल, त्यसले बिचारै गरेको के गरेको बिहानदेखि त्यसले हेरेको
जाउँ चल्तीमा यत्रो डाँडा हिँडेर आएर यति हेर्नुको लागि आयो।
देख्यौ भने कति राम्रो छ, रातो आँखा हुन्छ यिनीहरू, बडो मजाको हुन्छ, यत्रो हुन्छ भाइ, यत्रो छ।
रहेछ दाइ, यो त जोडी नै लगाउनु पर्छ होला।
ल अब अहिले यति सानो
दाइ पाल्छु भन्दैछ, म लग्छु भन्दैछु म चाहिँ।
देख्यौ नि कसरी भाग्यले पारे है।
त्यो तपाईँहरूकै बाँस होइन?
मेरो मासु त्यही भएर त अनि अर्को भने कहाँ दिन्थ्यो त, काट्नु पऱ्यो एक दाना भए पनि हुन्छ नि।
चल्दिउँ ल गाइज। ल कडा हो, हेर सागबारी दामी छ है, अर्ग्यानिक सागबारी हो। भ्यू पनि बवाल छ। यता पनि यस्तो छ है, सागबारी नै सागबारी छ, मस्त हो क्या, दामी छ क्या कडा हो पारा। ल कडा हो, अब हामी चाहिँ मुलाको टेस्ट गर्ने भयौँ।
खडाप खडाप।
यही होइन त मुलाको।
त्यही
ल कडा हो, यस्तो छ यता। दाइले त टिपिराखेको छन् होइन।
यो नुन खोर्सानीसँग घोलेर
घोलेर अहिले घर आउने हुन्छ,
अब खाने कफाइ हुन्छ नि।
पेट सफा गर्छ कडा हो। छानी छानी कुन खाने? म यो खान्छु है। केटाहरूलाई चकमा हालिदिउँ न।
अनि खाने छ नि। म त यहाँ रल्ल भुल्ल पर्दैछु, कुन टिप्ने कुन टिप्ने भइजाँदैछ। गुणहरू केही राम्रो देखेँ।
ल दामी भयो, दामी दामी। कसले खान्छ यस्तो?
सागको चाहिँ अलिक नुनिलो हुन्छ है।
टिप्नु नि त।
यतातिर आयो क्या भाइ, त्यतातिर भयो।
टिपाइ छ साग गाउँमा भरापट्टि।
कलिलो छ।
साग खायो भने आँखा तेजिलो हुन्छ केटा। कस्तो हरियो छ नि यो, त्यस्तै हुन्छ आँखा।
माछा मासु बरु नखाउँ, साग सब्जीमा लाग्यो।
माछा मासु ब्यान्ड गर केटा, साग सब्जीतिर लागेर।
स्वास्थ्यको लागि यसले केही इन्फेक्ट हान्दैन जति खाए पनि।
कबड्डी फिल्ममा डायलग हानेको छ त बिखेले, काउली साग खानेको छालै नरम होइन।
हजुर हो।
यही हो।
अर्ग्यानिक उसको फुर्का चाहिँ यता देखाउँदा भाइ, च्याट्ट हाम्रो भाइले मजाले टिपेर
च्याटेर पनि दागलाई दामी छ।
यस्तो बिउर्दै हाम्रो भाइले चाहिँ साग टिपिरहेछ है, मजाले छिरिरहेको छ मजाले।
खोइ यता छिरौँ त। टमाटर पनि छ
टमाटर, यो सानो टमाटर हो।
उताबाट हान्दैन नि, पुरै देखिने गरी।
ल अब भाइको चाहिँ मैले यस्तो ठाउँमा फोटोसुट हानिदिनु पर्ने भयो हल्का है, हानिदिन्छु है त। अब म टन्टलापुर घाम पनि अस्ताउने बेला भइसकेछ है। यस्तो छ चिल्याक्स
फोकस मारेर त हरियो देखाएर, क्यामेरा अन फोकस,
मजाले। के छ भाइ, मजा छ?
डन्ठी देखाएर त।
साग टिपाइ कस्तो छ त तिम्रो फिल? मजा भइरहेछ भाइ?
दामी सर्ट पऱ्यो त यार, सही छ केटा हो।
ऊ त भ्यू हेर त।
Look at this view guys. सब्जी मासु छोडौँ, मासु छोड्नुपर्छ।
भाइको कुरा सुनौँ। माछा मांस छोड्नु भनिरहेछ हाम्रो भाइ। यस्तोतिर लागौँ सबैजना है।
काटमार होइन, काटमार पनि गर्नु छोडौँ।
मुला छ सबै लाग्यो भने बिन्दासले हुन्छ
त्यो तल सबैले केटा हो, हरियो खायो भने आँखा देखिन्छ है, आँखा केटा हेर, विचार गर।
है। देखिन्छ अरे।
घुकचुक लाग्दिस् त, जाउँ है, ल लाग्दिस् केटा हो।
ल भाइ लाग्दिउँ, ल ल भाइ लाग्दै सट्ट छ।
आजलाई चाहिँ।